नमस्कार। 2083 सालमा कन्या राशिको राशि कस्तो छ त्यसका बारेमा कुराकानी गर्छौँ। तपाईहरुले यो भिडियो पुरा हेरेर लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। 2083 सालमा कन्या राशिलाई घर किन्दा कस्तो हुन्छ, गाडी किन्दा कस्तो हुन्छ, जग्गा जमिनबाट कति लाभ छ, त्यसैगरी राजनीतिक क्षेत्र तपाईको कस्तो रहनेछ, पढाइमा कहाँ पुग्नुहुन्छ, हेल्थ अनि वैदेशिक क्षेत्रका कामहरू कसरी बन्छन्, सरकारी र प्राइभेट जागिरमा तपाईको सरुवा बढुवा, पदस्थापन अनि तपाईले मान पाउने, कीर्ति पाउने, सम्मान पाउने यो वर्ष कस्तो देखिन्छ त, म विस्तृतमा सबै कुरा बताउनेछु। तपाईले यो भिडियोलाई पुरा हेर्नुपर्नेछ। पुरा हेरिसकेपछि तपाईले यहाँबाट भविष्य आफूले कसरी बनाउने, के कुरा कसरी प्लान गर्ने त्यो गर्न सक्नुहुनेछ। सुरुमा सरस्वती गोचरीय प्रभाव बताउँ। सुरुमै बृहस्पति दशम भावमा रहनेछन् मिथुन राशिमा, त्यसैगरी शनि मीन राशिमा सप्तम भावमा, राहुको भ्रमण छैटौँ भावबाट रहनेछ, त्यसैगरी केतुको भ्रमण द्वादश भावबाट रहनेछ वर्षको आरम्भमा। तर जेठ महिनापछि बृहस्पति कर्कट राशिमा जानाले एकादश भावमा राजयोगका रूपमा बृहस्पतिलाई हेरिन्छ। अनि मङ्सिर महिनापछि राहु विद्या स्थानमा जानेछन् र बृहस्पतिसँग केतुको योग पनि बन्नेछ। त्यसकारणले गर्दा सबैभन्दा महत्त्वपूर्ण पाटो के रहेको छ भने बृहस्पति अत्यन्तै अनुकूल रहनाले धार्मिक र सामाजिक कार्यमा एकदमै राम्रो रहनेछ। अझ भन्ने हो भने असारदेखि मङ्सिरसम्मको समय, यो समय तपाईको लागि जीवनको असाध्यै महत्त्वपूर्ण समय छ। यो समयमा सन्तान प्राप्त हुने, लामो समयदेखि गर्भ बसिरहेको छैन गर्भ बस्ने, सुख प्राप्ति गर्ने, धन सम्पत्तिसँग सम्बन्धित कुराबाट एकदमै लाभ हुने, ससुराली मावलीबाट पनि लाभ हुने यस्तो खालको समय 2083 सालले लिएर आएको छ। शत्रुहरू भने खरानी हुने, शत्रुले डाँडा काट्ने र समाजमा तपाईको एकदमै उच्च किसिमको मान सम्मान बढेर जाने खालको समय देखिन्छ। राहु शत्रु भावमा रहनाले दैनिक क्रियाकलापमा पनि तपाईको मान सम्मान बढुवा हुनेछ। तर कतिपय केसमा अन्तिम चरणमा गएर राहुको कारणले गर्दा काम नबन्ने पनि हुन्छ। यदि तपाईको जन्मकुण्डलीमा राहुले शुभ प्रभाव दिनै सक्दैन, राहुले कुनै कामै गर्न सक्दैन भने तपाईले विशेष राहुको उपासना गर्नाले पनि दैनिक क्रियाकलापमा अथवा दैनिक कुनै पनि महत्त्वपूर्ण काम बन्नुपर्नेछ भने त्यो बनेर जानेछ। अर्को सप्तम शनि, सप्तम शनि पनि तपाईको लागि त्यति अनुकूल छैनन्। परिवारमा केही मतभेद बढ्न सक्छ, रिस क्रोध पनि बढ्न सक्छ, आवेगमा कुनै निर्णय लिनाले त्यसबाट केही क्षति पनि बेहोर्नु पर्ने हुन सक्छ। सामान्यभन्दा सामान्य चोटपटक भय, सामान्यभन्दा सामान्य सर्जरी, यस्ता अपरेसनका योगहरू पनि बनेका छन्। अर्को महत्त्वपूर्ण कुरा दान धर्म, सेवा, धार्मिक यात्रा अनि विवाह, आकस्मिक रूपमा कुनै पनि कार्यको लागि एकदमै राम्रो वर्ष छ। द्वादश भावमा केतुको भ्रमण रहनाले खर्चको मात्रा बढे तापनि राम्रै कार्यमा, शुभ कार्यमा नै खर्च हुनेछ। फेरि शुभ कार्यको लागि बृहस्पति पनि अनुकूल छन्। ती समग्रमा हेर्दा मध्यम फलदायी भन्दा पनि कन्या राशिलाई 2083 साल उत्तम फलदायी वर्ष रहेको छ भनेर भन्दा खासै केही फरक पर्दैन। सप्तम भावमा शनि रहनाले व्यापार व्यवसायमा केही चुनौतीहरू थपिन सक्छन्। दैनिक काममा, दैनिक कुरामा केही चुनौतीहरू आउन सक्छ। यो कुरालाई पनि विशेष ख्याल गर्नुहोला। शनिले तपाईलाई अप्ठ्यारोभन्दा अप्ठ्यारो बाटोमा लान सक्छ। शनिले काममा ऋण लगाइदिन सक्छ। खाँदै गरेको केही जागिरमा या मतभेद बढ्न सक्छ। पार्टनरसँग जस्तो व्यापार गर्नु भएको छ, पार्टनरसँग ठुलो मतभेद आउन सक्छ। यो कुरामा पनि तपाईँ एकदमै सचेत र सतर्क रहनुहोला। अर्को महत्त्वपूर्ण कुरा, शनिले तपाईलाई जब जब नक्षत्र र यहाँ गोचरमा काहीँ न काहीँ ग्रहसँग भेट हुन्छ, शुभ ग्रहको प्रभावमा पर्दा केही राम्रो कामहरू, केही रिजल्टहरू अझै सकारात्मक हुन्छ। फेरि शनि खराब ग्रहसँगको टकरावमा या सम्बन्धमा हुँदा तपाईलाई जीवनमा चुनौती र अप्ठ्यारो परिस्थिति आउँछ। यी प्रत्येक ग्रहले नक्षत्रहरूलाई परिवर्तन गरिरहेका हुन्छन्। नक्षत्रसँग ग्रहको तालमेल यदि मिल्यो भने त्यहाँबाट तपाईँले केही न केही लाभ पाउनुहुन्छ, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे धनको क्षेत्रमा होस्, चाहे तपाईँ व्यावसायिक क्षेत्रमा होस्, चाहे मुद्दा मामिला लफडामा, कुनै पनि कुरामा तपाईँले जीवनमा सफलता प्राप्त गर्नको लागि यी सबैवटा ग्रहको नक्षत्रको समयको महत्त्वपूर्ण भूमिका छ। त्यस अर्थमा पनि कन्या राशिलाई 2083 साल मालामाल हुन्छ, धनी हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ, जग्गा जमिन बिक्नेछ, महत्त्वपूर्ण कामहरू बन्नेछन्, सन्तान प्राप्ति हुनेछ, सुखको भोग गर्न पाउनुहुनेछ, वैदेशिक क्षेत्रका तमाम कामहरू बन्नेछन् भनेर मैले भने पनि खासै फरक पर्ने अवस्था गोचरीय रूपमा छँदै छैन। त तपाईहरुले के गर्नु हुँदैन? ठ्याक्कै नयाँ गाडी किन्नु हुँदैन। असारदेखि मङ्सिरसम्म चाहिँ ठ्याक्कै नयाँ गाडी चाहिँ नकिन्नुहोला। यदि नयाँ गाडी किन्नु पर्यो भने विशेष सोच्नुहोला, घर बनाउनु पर्यो भने विशेष प्लानिङ गर्नुहोला, चिना देखाउनुहोला। तपाईको जन्मकुण्डलीमा पनि शुभ ग्रहको समय छ कि छैन, कुन ग्रहको दशा समय छ, त्यस आधारमा मात्रै तपाईले कुनै प्लानिङहरू गर्नुभयो भने त्यो एकदमै राम्रो हुन्छ। अर्को कुरा, तपाईको जन्मकुण्डलीमा यदि खराब भन्दा खराब ग्रह दशा समय चलेको छ भने घर बनाउने, जग्गा जमिन किन्ने, गाडी घोडा किन्ने यस्तो कुनै पनि प्लानिङ नगर्नुहोला। विदेशमा हुनुहुन्छ, पिआर टिआर अथवा कुनै पनि कार्डहरू तपाईलाई प्राप्त हुन सक्छ। राजनीतिमा हुनुहुन्छ, कुनै टिकटहरू, उच्च मान सम्मान या कुनै पदीय जिम्मेवारी पनि तपाईसँग आउनेछ भनेर ग्रह गोचरले सङ्केत गरिरहेको छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईको जहाँ जहाँ राजयोगको देखिएको छ त्यहाँ त्यहाँ चुनौती पनि उत्तिकै देखिएका छन्। समयले तपाईलाई पछ्याइरहेको छ, दिन्छ, समय, काम, अवसरहरू प्राप्त हुन्छन्, त्यत्तिकै अन्तिममा चरणमा गएर रोकिन्छन्, चुनौतीमा जान्छन्, त्यसले दुःखको परिस्थिति निर्माण गर्छ। त्यस आधारमा पनि कन्या राशि भएका व्यक्तिहरूलाई सुझबुझपूर्ण सोच विचारले महत्त्वपूर्ण काम निकाल्नुहोला, अत्यन्तै गोप्य गोपनीय भएर कामहरूलाई अगाडि बढाउनुहोला, त्यसले तपाईलाई सफलतामा पुर्याउनेछ। टाउको दुखो, एन्जाइटी, डिप्रेसन, मानसिक तनाव यस्तो अवस्थामा हुनुहुन्छ, विशेष ख्याल गर्नुहोला। विशेष त्यसबाट बच्नको लागि विशेष उपायहरू अपनाउनु भयो भने राम्रो हुन्छ। कन्या राशि हुने व्यक्तिले अर्को महत्त्वपूर्ण कुरा के कार्य गर्नु हुँदैन त? अहिले लेनदेन कारोबार गर्नु हुँदैन, कुनै पनि ठुलो धनराशि अरूलाई दिनु हुँदैन। यसले तपाईँको मान सम्मानमा आघात पुर्याउन सक्छ, त्यो पैसाहरू नउठ्न सक्छ, तपाईँहरूको कीर्तिहरू भङ्ग भएर जान सक्छ, आफन्तजनमा ठुलो विवाद आउन सक्छ। त्यो कुरालाई पनि तपाईँले एकदमै ख्याल गर्नुहोला। त्यसै गरी हेल्थमा पनि विशेष केयर गर्नुहोला। कुनै पनि मुद्दा मामिला झैझगडा छ त्यसलाई फाइनल गर्नुहोला, त्यसलाई तपाईँ समयमै टुङ्ग्याउनुहोला। त्यसले तपाईँले समयमा टुङ्ग्याउनु भयो भने तपाईँलाई एकदमै फलदायी रहनेछ। कुनै पनि मेडिकल साइन्स, इन्जिनियरिङ, टेक्नोलोजी, कुनै पनि लोकसेवा आयोगका एक्जामहरू लेख्दै हुनुहुन्छ, त्यो एकदमै राम्रो हुनेछ। त्यो मङ्सिरभन्दा अगाडि नै ती एक्जामहरूलाई लेखेर तपाईँले सबै कुरालाई टुङ्ग्याउनुहोला। अन्यथा पञ्चम स्थानको राहुले कुनै पनि एक्जाम, कुनै पनि परीक्षा, कुनै पनि कुरामा तपाईँलाई बाधा विघ्न समस्या पार्न सक्छ, त्यसलाई विशेष ख्याल गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, दशमस्थ बृहस्पति अनि जेठ महिनापछि एकादश भावबाट बृहस्पतिको गोचरीय भ्रमण रहनेछ। एकादशमा बृहस्पति रहँदा तपाईँको लागि निकै फलीभूत हुने, धन सञ्चय हुने, यसले समाजमा तपाईँको मान सम्मानको विस्तार पनि गर्नेछ। त्यसै गरी यो कन्या राशि आफैमा पनि हँसमुख उज्यालो, सधैँ पनि कला साहित्य गणितको प्रिय, जीवनमा केही न केही गर्नुपर्छ भनेर अगाडि बढिरहने तर अरूको हेपाइमा परिरहने खालको राशि हो। यसमा गुप्त ज्ञानहरू, त्यसैगरी आफूले चिताएका चिजहरूलाई प्राप्त गर्न सक्ने, त्यो धनलाई प्राप्त गर्न सक्ने, मायालाई प्राप्त गर्न सक्ने यस्तो अनौठो किसिमको राशि हो। तर उसलाई लागिरहेको हुन्छ सधैँ दबाब र प्रभावमा म बसिरहेको छु। त्यस आधारमा कन्या राशि भएका व्यक्तिहरू तपाईहरू अत्यन्तै संयम, सतर्क, धैर्यवान रहेर कामलाई अगाडि बढाउनुहोस्। 83 सालमा तपाईले कायापलट गर्न सक्ने र एउटा फड्को मार्न सक्ने वर्ष देखिएको छ। गोचरीय प्रभाव पनि तपाईको पक्षमा रहनेछ। समाजले तपाईलाई इज्जत, प्रतिष्ठा, मान, सम्मान यो सबै कुरा दिने खालको समय रहेको छ। त्यही भएर हर हाल तपाईँ कुनै न कुनै कुराको प्रयास गरिरहनुहोस्, त्यसबाट सफलता प्राप्ति हुनेछ। अर्को महत्त्वपूर्ण कुरा आषाढ महिना, श्रावण महिना अनि मङ्सिर महिना र फागुन महिना तपाईको लागि खुसियालीका महिना रहनेछन्। यी चारवटा महिनामा तपाईले आफ्नो सपना साकार भएको, खुसी प्राप्त भएको र शारीरिक र मानसिक बोझ कम भएको फिल गर्न र अनुभव गर्न सक्नुहुनेछ। र शक्ति तपाईको पक्षमा छ, समय तपाईको पक्षमा छ र भगवानले पनि तपाईलाई हर हमेसा साथ दिने प्रयास गरिरहनु भएको छ। तपाई अगाडि बढ्नुहोला, सफलता सुनिश्चित छ। त्यसै गरी जोडी अङ्क 2, 4, 6, 8 यस्ता जोडी अङ्कको प्रयोग गर्नु तपाईको लागि राम्रो हुनेछ। गणेश भगवान, हनुमानजी र काली र भैरवको साधनालाई अगाडि बढाउँदै आफ्नो जीवनलाई अझ सशक्त र सङ्गठित या सुसज्जित बनाउनको लागि तपाईले गर्नुभएको प्रयासहरू सफल हुने देखिएको छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईलाई म के भन्न चाहन्छु भने उपलब्धि आइरहेको छ, उपलब्धि पाइरहनु भएको छ, यसलाई पनि संस्थागत गर्दै र सानो कुरामा नहौसिँदै अगाडि बढ्नुभयो भने तपाईको जय जय हुनेछ। र तपाईले यो भिडियो पुरा हेरिसकेपछि कस्तो लाग्यो, क्रिया प्रतिक्रिया, आफ्ना केही भनाइहरू, केही विचारहरू तपाईले कमेन्टमा राख्न सक्नुहुन्छ। आगामी दिन तपाईहरूकै माया र आशीर्वादको खाँचो छ। यसलाई यी भिडियोहरू ज्ञानवर्धक, आध्यात्मिक, धार्मिक यस्ता धेरै किसिमका भिडियोहरू बनाउने प्रयास गरिरहेका छौँ। तपाईको मायाले अझ धेरै सशक्त रूपमा हामी यी धेरै कुरा पस्किने प्रयास गरिरहेका छौँ। तपाईले सपोर्ट गरिदिनुहोला। धन्यवाद, नमस्कार।